आज फेरि दाउरामा पकाउँदैछु। यो बारीमा फलेको साग हो। अघि टिप्दाखेरि चाहिँ भिडियो सुट गर्न सकिनँ, मोबाइल नै लगेकी थिइनँ र सुट भएन। अनि यो हाम्रो किचन गार्डनमा फलेको साग, अनि यसलाई धोएर काटिसकेकी छु। दाउरामा पकाउने हो। दाउराको खाना एकदम टेस्टी हुन्छ। चक्कु कहाँ राखेँ? रायोको साग। रोए जस्तै भएको छ।
त्यहाँ बस्छ नि। बस बस, म पनि दिन्न नि।
खाना त अहिले मन लागेको थियो, तर घरमा बसेर नै खान मन लागेको थियो, न्यानो भइरहेको थियो, तर जनी छ बाहिर, त्यसको अगाडि अहिले खान मिल्दैन। उषालाई खाना दिइसकेका छौँ हामीले, त्यही पनि अब बिचरा स्याड छ, उठ्दा भयो, हामीले खाएको देखेर।
पहिला चाहिँ दिन हुँदैन थियो, सानो हो, पछि ठुलो भएपछि दिन मिल्छ होला। अनि त्यही भएर आजकल दाउरामा पनि खाना धेरै खान्छौँ। दाउरामा पकाएको खानाको टेस्टै अर्कै हुन्छ। मसला तेल होस् कि नहोस्, तर टेस्ट चाहिँ हुन्छ। जनी गडबड गर्यौ
ए
ल दिदीसँग जनी चालिरहेका छन् दुईजना।
नगर।
आजकलको ड्रेसअप मेरो यही छ। आजभोलि चिसोको टोपी लाग्दाखेरि चिसो यस्तो छ। अनि चिसोमा के हुन्छ भने चाहिँ टोपी लगायो भने, सरी, सो उनीको टोपी लगायो भने चाहिँ उनी यहाँ चिलाउनु चिलाउनु जस्तो हुन्छ। सो त्यही भएर बस्दाखेरि मैले यो रुमाल लान्छु, न्यानो पनि हुन्छ यो रुमाल। अनि त्यही भएर टाउको पनि दुख्दैन, चिसो पनि लाग्दैन। सो त्यही छ ड्रेसअप। अनि ज्याकेट यही छ। यो ज्याकेट एकदम न्यानो हुन्छ, यसले हावा पनि जाँदैन, चिसो पनि लाग्दैन। जनी बस, खुर्क ल्याएर बस, जाडो छ, सुन्दैनौ? सो जाडोमा एकदम बाहिर निस्किन पनि सकिँदैन। बिहान उठ्यो भित्रै टोयलेट बाथरुम छ, भित्रै टोयलेट बाथरुम गऱ्यो, भित्रै मुख धोयो, भित्रै नुहायो, भित्रै चौकी सिधो गऱ्यो, बाहिर निस्किनै सकिँदैन, यस्तो चिसो छ। आलु बेसार व्यवस्था थिएँ, सिटी लागिसक्यो। अनि त्यसको आज आलु परौठा बनाउने हो बिहान। बिहान बिहानै आलु परौठा किनभने सोच्न सक्नुहुन्छ, तर कस्तो भएको छ भने आजकल अब छोराहरूले खाना खाएर जाँदैनन्, भनेपछि भात बिहान खाएर जाँदैनन्, उतै खान्छन्, स्कुलमा खान्छन्। सो त्यही भएर हल्का नास्ताको लागि अब अस्तिको लुकाइने ब्रेड्सहरू भयो, अनि फेरि टोस्टहरू, अनि फेरि बिस्कुटहरू यस्तै खाएर जान्थे। अनि आज चाहिँ फेरि डेली अपोजिट राम्रो हुँदैन भनेर आज चाहिँ मैले आलु परौठा बनाइदिन थालेकी छु। दुधबाट आलु परौठा बनाइदिएपछि चाहिँ खान्छ भनेर। अनि त्यो परौठा दहीसित त मिठो हुन्छ, तर अहिले दही छैन मसँग। सो सससित खानेले सससित या चियासित खानेले चियासित या सब्जी खानेले। हिजो राति मैले सोया चिल्ली बनाएको थिएँ, त्यही सोया चिल्ली छ। अनि त्योसित आलु परौठामा मैले प्याज हाल्दिनँ कहिले पनि, प्याज हाल्न मलाई मन पर्दैन। आलु परौठामा मैले लसुन अनि खुर्सानी अनि रातो खुर्सानीको धुलो पाउडर छ भने थियो, मैले यहाँ यो खुर्सानी। अब यहाँ मैले सानो उखलमा लसुन, खुर्सानी अनि अलिकति अदुवाको टुक्रा थियो, त्यसलाई मैले यहाँ कुट्दैछु। राम्ररी कुट्नुहोला र मैले यहाँ राम्ररी कुट्दैछु। यसरी राम्ररी कुटिसकेकी छु। अनि त्यसपछि यहाँ मैले हातले आलु म्यास गर्दैछु हातले। राम्ररी आलु म्यास गरेपछि मैले यहाँ कराई बसालिदिएकी छु तताउनका लागि ग्यासमा। कराई मेरो तातिसकेको छ। कराई तातेपछि यसमा तोरीको तेल मैले राखेँ। जाडोमा तोरीको तेल नै राम्रो हुन्छ, सो मैले जाडोमा तोरीको तेल नै युज गर्छु। सो त्यही भएर मैले यहाँ तोरीको तेल युज गर्दैछु। अब यो मेरो तेल तातिसकेको छ। यसमा त्यही कुटेको लसुन, अदुवा र खुर्सानी जो कुटेको थिएँ मैले त्यसलाई राखिदिएँ। अनि यसलाई राम्ररी चलाउने, यसलाई फ्राई गर्ने। हल्का फ्राई भएपछि यसमा टर्मरिक पाउडर राख्ने हल्का, मतलब बेसार अनि धनियाँ पाउडर हल्का। अब तपाईँको आलु कतिको छ त्यही अनुसारले तपाईँले यो मसला राख्न सक्नुहुन्छ। अनि त्यसपछि आलु म्यास गरेको आलु राखिदिने अनि यसलाई राम्ररी चलाउने। राम्ररी चलाएपछि अब यसमा आफ्नो टेस्टको अकर्डिङ नुन राख्ने। अनि त्यसपछि यसमा यो चाहिँ ज्वानो र मुङ्ग्रेला हो। ज्वानो मुङ्ग्रेलाले पचाउँछ खाना, किनभने यो ओइली हुन्छ आलु परौठा। सो त्यही भएर कसैलाई ग्यास्ट्रिक हुने पनि डर हुन्छ। अनि यो मुङ्ग्रेला र ज्वानोले पचाउने काम गर्छ। अब मैले यहाँ राम्ररी यसलाई फ्राई गरिसकेको छु आलुलाई पुरै राम्ररी। अनि यसलाई मैले अब थालमा निकाल्दैछु चिसो हुनका लागि, किनभनेपछि चिसो भएपछि मात्रै यसलाई स्टफिङ गर्न पर्छ। अब मैले यहाँ आँटा मुस्दैछु। आँटामा मैले केही राखेको छुइनँ, तपाईँले नुन राख्न सक्नुहुन्छ, तर मैले यसमा नुन पनि राखेकी छुइनँ, किनभनेपछि यो आँटा थोरै बच्यो भने फेरि मैले पछि रोटी बनाउन हुन्छ। सो त्यही भएर मैले नुन राखेकी छुइनँ यसमा। तपाईँले आलुमा ज्वानो मुङ्ग्रेला नराखे पर आँटामा पनि राख्न सक्नुहुन्छ। अब मैले यसमा यो आलुमा माथिबाट धनियाँ पत्ता छर्किदिएकी छु। धनियाँ पत्ताले टेस्ट अझै पनि बढाउँछ आलु परौठाको। सो अब मैले यो धनियाँ पत्तालाई मिक्स गर्दैछु आलुमा राम्ररी। यसलाई चलाएपछि सबै राम्ररी मिक्स भइसक्यो यो। अब चिसो पनि भइसकेको छ यो आलु। अब यसमा मैले आँटाको एउटा गोलो बनाएर, आँटा लिएँ मैले अलिकति, त्यसलाई गोलो बनाएर अब त्यसमा खाल्टो जस्तै बनाएर, हल्का कटौरा जस्तै खाल्टो बनाएर अनि त्यसमा आलु स्टफिङ गर्दैछु। आलु स्टफिङ मैले यसरी गर्छु, हेर्नुहोस् तपाईँहरूले कसरी गर्नुहुन्छ। मैले चाहिँ यसरी स्टफिङ गर्छु, बिस्तारै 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 घुमाउँदै जान्छु अनि त्यसलाई पुरै प्याक गरिदिन्छु। आलुभित्र पुरै प्याक भइसकेको छ। अब हेर्नुहोस् राम्ररी सबै आलु सबै आँटालाई अब मलाई कतिवटा परौठा बनाउन छ त्यो सबैमा मैले यसरी नै स्टफिङ गरेर एकैचोटि राख्छु अनि त्यसपछि बेल्न र सेक्नलाई सजिलो हुन्छ।
बोल ना उसको। आप ठीक है। कैसे पकड़ अरे कहाँ है तेरा मोटका वाला? हो गया।
सबै गइसके। अब धेरै दिन भयो बाहिर पनि निस्केको छुइनँ, थ्रेडिङ पनि भएको छैन। बाहिर भन्नाले गेट बाहिर त निस्केको तर त्यस्तरी निस्केको छैन, यताउति गएको छैन। सो थ्रेडिङ पनि कति भइसकेको छ, यो जाडोमा निस्किन मन नलागेर। सो अब पार्लर जाँदैछु, थ्रेडिङ मात्रै गरेर आउँछु अनि किचन सुज लिएर आउँछु। जाडो यस्तो छ मेरो घरमा, मलाई त छ एटलिस्ट यहाँ, मलाई त चप्पल छ, मोजा पनि छ। मोजा चप्पल लगाएर म किचनमा जान्छु। तर छोराहरूलाई, हस्बेन्डलाई चाहिँ अलिकति दुखै भएको छ। किचनमा जाँदाखेरि अब त्यो मोजा लाएर पनि जाँदाखेरि पनि चिसो चिसो नै लाग्छ। सो त्यही भएर सुज नै लिएर आउँछु। सो त्यही जाँदैछु किचन सुज लिनका लागि र थ्रेडिङ गर्नका लागि। सो भर्खरै आएँ पार्लर, जस्तै म पार्लर जाँदैछु र किचन सुज किन्नलाई। सो पार्लर त बन्द थियो आज, कुनै किन चिसोले होला या प्रदर्शनी मेला लागेको छ हुनसक्छ, त्यहाँ गएका छन् कि पार्लरको मान्छेहरू। सो त्यही भएर पार्लर बन्द थियो र थ्रेडिङ पनि भएन। अनि किचन सुज लिन जाँदाखेरि किचन सुजको पनि दोकानहरू बन्दै थियो आज। बट आज त शनिबार, शनिबार त बन्द हुन्न, सोमबार हुन्छ। तर त्यही होला चिसोले अनि या मेला गयो होला नि, अहिले मेला लागिरहेको छ हाम्रो बुटवलमा। सो मेला पनि जान सक्छन् तिनीहरू, त्यही भएर होला। सो एउटा मात्रै दोकान खुले, एउटा दोकान खुलेको थियो, एउटा दोकानमा एउटा मात्रै जुत्ता पाएँ। अनि फेरि एउटा मात्रै किचन सुज पाएँ। त्यहाँ दुईवटा, म दुई जोडी लिन गएकी थिएँ, दुई जोडी थिएन, एक जोडी मात्रै पाएँ। अनि त्यसपछि फेरि आएपछि यहाँ छिमेकी दिदीकोमा गएर एकैछिन बसेँ, बसेर चियाहरू मकैहरू जाडोको सिजनमा त्यही त अनि त्यहीहरू खाँदै गफसफ गरेँ। अनि त्यसपछि फेरि तिनी दिदीको छोरीलाई लिएर अनि फेरि यहीँ नजिकै दोकानमा गएँ। नजिकको दोकानमा गएपछि फेरि एउटा सुज त्यहाँबाट ल्याएँ। त्यसरी गरेर मैले दुईवटा सुज लिएर आएँ, एउटा छुट्टै दोकानबाट, एउटा छुट्टै दोकानबाट लिएर आएँ। सो अनि फेरि त्यहाँ बस्दा बस्दा लगभग एक घन्टा जति बसेँ, एक दुई घन्टा जति बसेँ त्यहाँ। अनि आउँदा आउँदा टाइम धेरै भयो, त्यो लगभग मलाई गएको 2 घन्टापछि म आएँ घरमा भन्ने पनि हुन्छ। र यहीले गएँ, पार्लर जाँदा पनि घरकै लुगा लगाएर गएँ, यही स्टाइलमा गएँ। किनभने पछि जाडो यस्तो छ, जाडोमा यही ज्याकेट नै मलाई मनपर्छ, अर्को चेन्ज गर्न जाडो हुन्छ यो हुन्छ भनेर। अनि त्यसपछि मैले जुत्ता ल्याएँ, कस्तो ल्याएँ देखाउँछु त। यो सुज लिएर आएँ, यो सुज कान्छा छोरालाई भनेर ल्याएकी छु। सो न्यानो छ, एकदम राम्रो छ। यो सुजलाई 350 भन्दै थियो, 350 भन्दै थियो। अनि 250मा माग्दाखेरि दिएनन्, त्यहाँबाट 330मा हुन्छ भने अनि 330मा लिएर आएँ। एकदम न्यानो छ। सो कान्छा छोराको जो औँला छ चिसोमा जाडोमा एकदम रातो हुन्छ र सुन्निन्छ। सो त्यही भएर उसलाई चाहिँ यो जुत्ता ठिक हुन्छ। फेरि यस्तै अझ एउटा जुत्ता खोजेको थिएँ, त्यो चाहिँ त्यहाँ थिएन, यो एउटा मात्रै थियो। अनि त्यही लिएर आएँ। फेरि अर्को सुज पनि देखाउँछु। अर्को सुज चाहिँ फेरि सबैलाई थाहै छ, लोकल जस्तै छ यो सुज। यो सुज यो चाहिँ 250मा ल्याएँ। यसलाई पनि 300 भन्दै थिएँ अर्को दोकानमा, होइन भन्दा दङ पऱ्यो। 250मा जहाँ पनि 250मा पाइन्छ, 300मा त कसैले किन्दैन। 350, 300को त हुँदा पनि होइन, 250 नै यसको रेट हो। सो यो जस्तो अब यहाँ पानी उनी पर्दाखेरि पनि केही हुँदैन, भित्र केही असर गर्दैन, पानीमा पनि चल्छ यो माथि पानी परेपछि। सो यो लिएर आएँ ठुलो छोराको लागि, किनभने चाहिँ उसको खुट्टा चाहिँ सुनिँदैन, केही हुँदैन, उसलाई चाहिँ चिसो मात्रै हुन्छ। सो त्यही भएर उसलाई यो लिएर अब हेरौँ दुईवटामा कसले कुन रुच्छ भनेर। सो यही थियो आजको मेरो भ्लग। कस्तो लाग्यो तपाईँहरूलाई? यदि मन पर्यो भने प्लिज लाइक सेयर सब्सक्राइब गर्नुहोला। सो सरी इन्डियन सब्सक्राइबर, आजकल मैं हिंदी नहीं बोल रही हूँ, तो कोई बात नहीं, गुस्सा मत होइएगा, नाराज मत होइएगा। सो मैं नेपाली बोली तो आपको समझ में आ ही गया होगा, मेरे ख्याल से यदि नहीं भी आया है तो प्लीज़ बोलिएगा कि मुझे समझ में नहीं आया, तो मैं फिर हिंदी बोलने की कोसिस करूँगी। अभी तो जैसे पता ही आपको ठंड की मौसम चल रही है, ठंड ज़्यादा है। सो I think सब तरफ में है, इंडिया तरफ भी एकदम ही ठंड पड़ रही है, धूप नहीं निकल रहा। आज जरा सा धूप निकला था, थोड़ा सा आधा एक घंटा के लिए धूप निकला था, एक घंटा के लिए धूप निकला था, नहीं धूप ही नहीं निकला है। चारों तरफ कुहासा, ठंडा इतना बढ़ा हुआ है एकदम, जो बोलते हैं ना इंडिया में क्या बोलते हैं कनकनी, जैसे मैं पहले झारखंड में रहती थी तो वहाँ पर कनकनी बोलते थे उसको, कनकनी वाला मतलब धूप भी निकला है तो भी ठंडा हवा चल रही है उस टाइप का।
सो एकदम ठंड चल रही है, ठंड हो रही है, अपना ख्याल कीजिएगा, गरम गरम कपड़ा पहनिएगा। सो ठंड चल रही है इसलिए मैंने ये शूज़ लेके आया, दूसरी शूज़ भी मैंने दिखाई थी आपको। सो वो भी शूज़ देगा, दो शूज़ मैं आज लेके आई हूँ। सो यही था मेरा आज का वीडियो ब्लॉग। यदि आप लोगों को पसंद आया होगा तो please like share and subscribe कर दीजिएगा और अच्छे अच्छे कमेंट कीजिएगा। So thank you, bye bye, good night. Next blog राम्रो दिने कोसिस गर्छु। मेरो कोसिस सधैँ नै राम्रो नै रहन्छ, तर अब लिटिल लिटिल के के हुन्छ जस्तै लाग्छ ब्लगमा, केही नमिलेको हुन्छ कि कस्तो हुन्छ थाहा हुन्न। मलाई त थाहा, मलाई मेरो ब्लग राम्रो लाग्छ, तपाईँहरूलाई कस्तो लाग्छ भन्नुहोला। सो धेरै बोल्दिनँ, जो क्यामेरा अगाडि भएपछि जति पनि बोल्न मन लाग्छ, धेरै नबोलिकन बाई बाई।